नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरूका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। तपाईका जिज्ञासाहरूको प्रतिक्रिया जोड्छु, बजारमा आएका बजारसँग सम्बन्धित जानकारी जोड्छु र वाच लिस्टको रूपमा केही स्टकहरू प्रस्तुत गर्छु। साथै आज चाहिँ हामीले बुलिस इन्गल्फिङ क्यान्डल बनेका स्टकहरूमध्ये लास्ट डेमा चाहिँ बुलिस इन्गल्फिङ प्याटर्न बनाएका स्टकहरूमध्ये बेस्ट अफ the best कुन हुनसक्छ भन्ने सन्दर्भमा हाम्रो धारणा पनि दिनेछु। लास्ट डेमा चाहिँ 7वटा स्टकमा बुलिस इन्गल्फिङ प्याटर्न बनेको, मतलब क्यान्डल स्टिक बनेको छ। सो त्यसमध्ये बेस्ट अफ the best सुरक्षित कुन हुनसक्छ भन्ने सन्दर्भमा म अन्तिममा धारणा पनि दिनेछु। अन्तिममा या बिचमा कतै त्यो स्टकहरू जोड्नेछौँ। साथै हामीसँग एउटा गाइडेन्स सर्भिस रहेको जानकारी गराएँ। विभिन्न सेयर सम्बन्धी विभिन्न जानकारीहरू, प्रमोटर सेयरमा लगानी गर्नेसँग सम्बन्ध रहेर पनि विभिन्न जानकारीहरू हामीले ग्रुपमा सेयर गर्छौँ, जानकारीहरू सेयर गर्छौँ। साथै तपाईँहरूलाई परामर्श उपलब्ध गराउने गर्छौँ। यदि उपयुक्त लाग्छ भने तपाईँले हाम्रो सर्भिसको बारेमा जानकारी लिनको लागि यो वाट्सएपमा हजुरले चाहिँ इन्ट्रेस्टेड भनेर लेखेर पठाउनु भयो भने हाम्रो सर्भिसको बारेमा हामीले जानकारी गराउँछौँ र चित्त बुझ्यो भने तपाईँहरूले सहकार्य गर्न सक्छौँ। 9848177674 यो हाम्रो वाट्सएप नम्बर रहेको छ। अब आजको दिनमा चाहिँ केही जानकारीहरू हेरौँ। सर्वप्रथम हिमालयन डिस्टिलरीको एचडिएलको नाफा 251% वृद्धि, प्रति सेयर आम्दानी 23 रुपियाँले बढेको छ। यसको चाहिँ अब लामो समयदेखि सुस्ताएको कम्पनी हो एचडिएल, होइन। अब यो रिपोर्टसँगै एउटा राम्रो मुभ आउँछ कि म्यानुफ्याक्चर सेक्टरमा यो कम्पनीले खासै राम्रो पर्फर्मेन्स पछिल्लो समय दिन नसकिरहेको अवस्थामा चाहिँ अब केही हुन्छ कि भन्ने आश चाहिँ एचडिएलले देखाएको छ। अब नयाँ बाइकको लागि भन्दा पनि छ भने मजाले होल्ड गर्नको लागि यो कम्पनीमा तपाईँलाई होल्ड गर्दा हुन्छ। रिपोर्ट राम्रो आयो, पछिल्लो समय यसले रिपोर्टहरू सुधार गरेको छ। यसमा राम्रो मुभ आउनको लागि यसले यो ट्रेन्ड लाइन ब्रेक गर्नुपर्छ है। यो ट्रेन्ड ब्रेक गर्छ भने तपाईँको एक हिसाबले पछिल्लो समयको गिरावटलाई यसले ब्रेक लगाइसकेको अवस्था छ है। जब यो ट्रेन्ड ब्रेक गरेको थियो त्यो एक हिसाबले आफैमा चाहिँ बाई सिग्नल थियो। यो रेड क्यान्डल पछिको यो लेभल 1175, यो पछिल्लो समयको जुन लेभलमा छ यो बाई गर्ने लेभलमा देखिन्छ एचडिएल। मिड टर्मसम्मको लागि पनि लगानी गर्न उपयुक्त कम्पनी हो भन्दा अतिशयोक्ति हुँदैन। 1 करोड 29 लाख टोटल पब्लिक सेयर, प्रमोटर 1 करोड 78 लाख किता छ। यो कम्पनीको चाहिँ फन्डामेन्टल अवस्था जे होस् राम्रै आयो। आगामी दिनमा यसले केही राम्रो मुभ दिन्छ कि भन्ने अपेक्षा हामीले राख्न सक्छौँ है। हिमालयन डिस्टिल लिमिटेडको चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा 73 करोड 92 लाख रुपियाँ खुद नाफा कमाएको देखिन्छ। गत वर्षको यस अवधिको तुलनामा 251% धेरै हो। गत वर्ष यस कम्पनीले 21 करोड 4 लाख रुपियाँ नाफा कमाएको थियो भनेर। अब सिएचडिसीमा जानुभन्दा एचडिएलमा जान राम्रो हुन्छ यो बेला भन्ने लाग्छ मलाई चाहिँ है। ओके, त्यसपछि अर्को जानकारी जोडेँ मैले एनएलजी इन्सुरेन्सको खुद नाफासँगै प्रति सेयर आम्दानी पनि घटेको कुरा छ। एनएलजी इन्सुरेन्सले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा 12 करोड 33 लाख रुपियाँ खुद नाफा कमाएको छ। यो खुद नाफा गत वर्षको सोही अवधिको तुलनामा अवधिमा कमाएको 13 करोड 68 लाख रुपियाँभन्दा 9.78%ले कम छ भनेको छ। एनएलजी इन्सुरेन्सको कुरा, कतिपय इन्सुरेन्सको नाफा बढेको छ र कतिपयको घटेको छ। त्यस्तो ठुलो अन्तर त होइन, त्यही पनि घट्नु चाहिँ त्यति राम्रो भएन। अहिले एनएलजी इन्सुरेन्स राम्रै तरिकाले घटेको छ। यो रिपोर्टकै कारणले अझै घटाउन सक्छ। मैले माथि माथि हुँदाखेरि चाहिँ यसलाई एकदमै अलर्ट गराउने गरेको थिएँ होइन, तपाईँलाई यदि माथि पुगेको यो यसमा नलागेर तल भएकोमा जानुहोस् भन्ने सुझाव पनि पेस गरेको थिएँ। अब अहिले राम्रै तरिकाले गिरावट आइरहेछ। यसको राम्रो सपोर्टको कुरा गर्नुहुन्छ भने खासमा 700को लेभलमा छ। यसमा नयाँ इन्ट्रीको लागि तपाईँ सोच्नुहुन्छ भने लगभग तपाईँको 821 भन्दा माथि विथ भोल्युम क्लोज नदिँदासम्म नजाँदा नै राम्रो हुन्छ भने सपोर्टमा आएर किन्ने हो भने 760देखि 700को लेभलतिरका सपोर्टहरूमा आइसकेपछि बल्ल बाईको लागि प्लानिङ गर्दा राम्रो होला। प्याटर्न त्यति राम्रो देखिएन नयाँ बाईको लागि चाहिँ है त। घोराई सिमेन्ट फेरि पनि घाटामै रहेको देखिन्छ। घोराई सिमेन्ट फेरि पनि 55.43 करोड घाटामा, यो अब नयाँ विषय भएन। आम्दानी 148%ले बढेको छ, घाटा चाहिँ छ अझै पनि। समीक्षा अवधिमा 55 करोड 43 लाख रुपियाँ घाटा बेहोरेको छ। अघिल्लो वर्षको तेस्रो त्रैमाससम्म पनि कम्पनी 64 करोड 25 लाख रुपियाँ घाटामा थियो भनेपछि 10-15 करोड चाहिँ यसले घटाएको देखिएछ। घाटालाई चाहिँ कम्पनीको घाटा 13.72%ले चाहिँ घटेको छ। सिमेन्टको मूल्य बढेको कारणले अब यसको घाटा कम हुँदै गइरहेको अवस्था छ। अब समय लाग्छ यसलाई नाफामा आउनुको लागि यसमा थुप्रै समय लाग्ने देखिएको छ।
त्यो हिसाबमा चाहिँ अब प्रति सेयर आम्दानी 12 रुपियाँ 14 पैसा ऋणात्मक, प्रति सेयर नेटवर्थ 190 रुपियाँ, प्रति सेयर कुल सम्पत्ति 508.20 रुपियाँ र तरलता अनुपात 0.79%। यो घोराई सिमेन्टबाट लाभांशको अपेक्षा खासै गर्नु परेन। अब एउटा चाहिँ जेसिआलको कुरा के छ भन्दा अब राइट सेयरको कुरा चाहिँ निकालेको छ यसले, त्यस कारणले पनि अलिक खासै घट्नु नमानेको हो कि भन्ने लाग्छ। रिपोर्टबाट त यसमा खासै राम्रो रिपोर्ट आउँछ भन्ने अपेक्षा पनि थिएन। सो यसका लगानीकर्ताले त्यो अपेक्षा गरेर लगानी गर्नुभएको हो जस्तो पनि मलाई लाग्दैन। र पनि यो न्युजको कारणले इफेक्ट देखिन थाल्यो भने अब स्टप लस कहाँ राख्ने भन्नुहुन्छ, नयाँ बाई गर्नुभएको छ भने यसको स्टप लस यहीँ नै हो 508। त्यहाँबाट ब्रेकडाउन भर्छ गरेर तल झर्छ भने 480तिर चाहिँ यो झरेर आउन सक्छ है। यो प्यानिक भइहाल्नुपर्छ जस्तो मलाई लाग्दैन। यो रिपोर्ट चाहिँ पहिले अलरेडी ओपन सिक्रेट जस्तो थियो। बैङ्कहरू सेयर धितो कर्जामा एग्रेसिभ हुन थालेको कुरा छ। 1 खर्ब 24 अर्ब प्रवाह तथ्याङ्कमा यस्तो छ बैङ्क वित्तीय संस्थाको पोजिसन भनेर। बैङ्क वित्तीय संस्थाबाट सेयर बजारमा 1 खर्ब रुपियाँभन्दा बढी रकम गएको छ। यो रकम ठुलो हो। सेयर धितो कर्जा शीर्षकमा बैङ्क वित्तीय संस्थाले ठुलो रकम प्रवाह गरेको देखिएको छ। सेयर धितो राखेर बैङ्कहरूले यस्तो कर्जा दिएका हुन्। सेयर धितोमा खर्बभन्दा बढी रकम कर्जा गए पनि त्यस अनुसारको प्रभाव भने बजारमा देखिसकेको अवस्था छैन। त्यसो त धितो राखेर प्रभाव भएको अन्य क्षेत्रमा जाने सम्भावना कम रहेको जानकारहरू बताउँछन्। यद्यपि जानै नसक्ने भन्ने चाहिँ होइन। बजार भाउ सस्तो भएका बेला सकेसम्म राम्रा र लाभांश दिन सक्ने कम्पनीहरू सेयरहरू धितो राखेर लगानीकर्ताले दीर्घकालीन लगानी गर्ने प्रचलन बढी पाइन्छ। तथ्याङ्क अनुसार ठूला लगानीकर्ताहरूले सेयर धितो ऋण अझ बढी लिएको पाइन्छ। यसबाट बजारमा ठूला लगानीकर्ताहरूको प्रवेश भइरहेको पनि बुझ्न सकिने जानकारहरू बताउँछन्। केन्द्रीय ब्याङ्कका अनुसार पछिल्लो एक वर्षको अवधिमा मात्रै ब्याङ्क वित्तीय संस्थाहरूले करिब 38 अर्ब रुपियाँ सेयर धितो कर्जा प्रवाह गरेका छन्। हालसम्म ब्याङ्क तथा वित्तीय संस्थाले 1 खर्ब 24 अर्ब 12 करोड रुपियाँ सेयर धितो कर्जा प्रवाह गरेको देखिएको छ। त्यसै गरी अर्को जानकारी जोडे 1 करोड माथिको मार्जिन लोन 61%ले बढ्दा रियल इस्टेट कर्जामा पनि देखिन थाल्यो चहलपहल भनेको छ। पछिल्लो एक वर्षको अवधिमा 1 करोड रुपियाँभन्दा माथिको मार्जिन प्रकृतिको कर्जा रकममा उल्लेख्य वृद्धि भएको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको चैत्र मसान्तसम्मको तथ्याङ्कलाई आधार मान्ने हो भने व्यक्तिका साथै संस्थागत लगानीकर्ताले ठूलो मात्रामा सेयर धितो कर्जा लिएको अनुमान गर्न सकिन्छ। यस अवधिमा ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रवाहित 1 करोडभन्दा माथिको सेयर कर्जा गत वर्षको सोही समयको तुलनामा 60.99%ले बढेर राष्ट्र ब्याङ्कको तथ्याङ्कमा उल्लेख छ। बढेको चाहिँ होइन। चैत्र मसान्तसम्म प्रवाह भएको 1 करोड रुपियाँ माथिको सेयर कर्जा 84 अर्ब 69 करोड 99 लाख रुपियाँ पुगेको छ। गत वर्षको सोही अवधिमा भने ब्याङ्क वित्तीय संस्थाले 1 करोड माथिको सेयर कर्जा 12 अर्ब 61 करोड 30 लाख रुपियाँ प्रवाह गरेका थिए। यता 50 लाखदेखि 1 करोड रुपियाँसम्मको सेयर धितो कर्जा पनि 23.56%ले बढेको छ। यस्तो 25 लाखदेखि 50 लाख रुपियाँसम्मको कर्जा 17.32%ले बढेको छ। 23 लाख रुपियाँभन्दा तलको सेयर धितो कर्जामा भने सबैभन्दा थोरै 7.63% वृद्धि भएको छ। तपाईँ डिटेलमा चाहिँ नेपाली पैसामा गएर हेर्न सक्नुहुन्छ। यता फेरि अर्को जानकारी जोडेँ मैले, हरि ढकालसँग चुनाव हारेका पौडेल गभर्नर बन्न कानुनले नै रोक्छ, काङ्ग्रेस अर्को विकल्प खोज्दै भनेर फेरि देहायको कुनै पनि व्यक्ति गभर्नर डेपुटी हुन सक्दैन भनेर चाहिँ राजनीतिक दलको सदस्य वा पदाधिकारी वा भनेर भनेको चाहिँ यो राजनीतिक दलको सदस्य हुन् भन्ने कुरा आएको छ उनको। नेपाली काङ्ग्रेसले नेपाल राष्ट्र ब्याङ्कको गभर्नरका लागि सिफारिस गरेका विश्व पौडेल गभर्नर बन्न अयोग्य रहेको पाइएको छ। उनलाई गभर्नर बन्न नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 बाधक ऐन 2058 बाधक बनेको देखिन्छ। राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21 क अनुसार राजनीतिक दलको पदाधिकारी वा सदस्यता लिएको व्यक्ति गभर्नर बन्न अयोग्य हुनेछ। राजनीतिक दलको सदस्य वा पदाधिकारी नेपाल राष्ट्र ब्याङ्कको गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालक पदमा नियुक्त हुन योग्य हुने छैन। ऐनमा उल्लेख गरिएको छ, अर्थात् कुनै पनि राजनीतिक दलको सदस्यता लिएको व्यक्ति वा पदाधिकारी राष्ट्र ब्याङ्कको गभर्नर बन्न योग्य हुने छैन। काङ्ग्रेसले प्रस्ताव गरेको राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहेका पौडेल 2079 को निर्वाचनमा चितवनबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार थिए। उनी हरि ढकालसँग चुनाव हारेका व्यक्ति हुन्। यदि पौडेल गभर्नर नियुक्त भएमा विवाद हुने निश्चित छ। अझ ऐन विपरीत निर्वाचनमा सहभागी भएको व्यक्तिलाई गभर्नर बनाएको भन्दै सो विषय अदालतमा पुग्ने पक्का देखिन्छ। अर्थात् कानुन अनुसार पौडेल गभर्नर बन्न योग्य छैन। यता डाक्टर गुणाकर भट्टको विषय विवाद बनेपछि काङ्ग्रेस थप विवादमा अल्झिने मुडमा छैन। यही कारण पौडेलको विकल्पमा अर्को नयाँ पात्र प्रस्ताव गर्ने तयारी काङ्ग्रेसले गरिरहेका काङ्ग्रेसकै एक नेताले बताएका छन्। पहिला विवाद भएकाले अब फेरि विवादमा अल्झिँदैनौँ। अर्थ सरकारसँग कुराकानी गर्दै ती नेताले भने विवादित हुन्छ भन्ने लागेको विषयलाई सुरुमै पाखा लगाउँछौँ, अहिले पनि त्यही गर्दैछौँ। पौडेलजीको विकल्पमा नयाँ मान्छे खोज्ने काम भइरहेको छ भनेर फेरि यो ढुङ्गाना नै खोजिरहेको छ कि बजारले जस्तो लाग्छ, घुमाइफिराइ है। पौडेल पनि फेरि विवादित हुने सम्भावना रहेकाले बिस्तारै साइड लाग्दै हुन् कि जस्तो जस्तो देखिएको छ। अब यो कहीँ नभएको जात्रा हाँडी गाउँमा भइरहेको छ नेपालमा गभर्नरको नियुक्तिको विषय है। कतिपय कन्ट्रीहरूमा त यो 24 घन्टाभित्र चाहिँ खाली पनि राखिँदैन, यो 24 घन्टाभन्दा बढी खाली नराख्न मिल्ने पद हो। नेपालमा भने यो एकदमै समथिङ के को राज्य भन्छन् त्यस्तो भइरहेको छ। एकदम दुःखद पक्ष चाहिँ हो होइन, एउटा चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर जस्तो पदमा फलानु पार्टीको भनेर नियुक्त गर्नुपर्ने है, दुःखद पक्ष छ। तर पनि हामीलाई जति सक्दो चाँडो गभर्नर नियुक्त भइदिएको राम्रो छ। दुःखद पक्ष हुँदाहुँदै पनि हामीले चाहिँ जे हुन्छ हेरेर मात्रै बस्न सकिरहेको अवस्था छ। अब जिज्ञासाहरूको प्रतिक्रिया जोडौँ। नमस्ते हजुर भन्नुहुन्छ रामकुमार सर, नमस्कार, नमस्ते भन्नुभएको छ। एकेन्द्र सर नमस्कार। नमस्ते सर, एमसिएचएल 750 किता छ, 623 को डब्लुएसिसी, अनि सिकेएचएल 510 किता 677 को छ भन्नुभएको छ। मैले एउटा हेरेँ एमसिएचएलको कुरा गर्दा मैले तपाईँलाई भनेको छु यो स्टक चाहिँ सप्लाई कम भएको लगभग सबैभन्दा सस्तो कम्पनी हो। अहिले 590 तिर कारोबार भइरहेको छ। यसको योभन्दा अगाडि चाहिँ एउटा हायर लो फर्मेसन भएको छ है, त्यस कारणले अहिलेसम्म यसको सेन्टिमेन्ट नेगेटिभ होइन, पोजिटिभ नै छ। करेक्सन हुन्छ भने पनि अब कहाँसम्म हुन्छ र कहाँसम्मको करेक्सनलाई हामीले जायज मान्न सक्छौँ भन्ने कुरा हो है। तर यसमा खासै इन्ट्राडेमा सप्लाई कम नै देखिन्छ होइन। लगभग यो ट्रेन लाइनसम्म आउँछ 570 तिरसम्म भने पनि त्यो त्यति नाजायज चाहिँ हुँदैन। त्यहाँसम्मको करेक्सन आउँदा यसमा किताहरू जोडिदिँदा नै राम्रो होला। र अबको टार्गेटको कुरा गर्नुहुन्छ भने हजुरले 600 एकछिन है, विभिन्न इन्डिकेटरबाट टार्गेटहरू हेरौँ है। विभिन्न इन्डिकेटरबाट हेर्दाखेरि यदि भोलिको दिनमा कारोबार हुँदाखेरि 610 भन्दा माथि क्लोज हुने खालको सिनारियो देख्नु भने एग्रेसिभली पनि तपाईँले सर्ट टर्मको लागि इन्ट्री गर्न सक्नुहुन्छ। त्यो टार्गेट चाहिँ 700 हुन्छ है। फर्स्ट टार्गेट चाहिँ तपाईँले त्यहाँ राख्दा हुन्छ। यो बिचमा चाहिँ खासै अड्किने म देख्दिनँ। यदि यसको 610 भन्दा माथि क्लोजिङ हुने खालको सिनारियो देखियो भने चाहिँ यसको चाहिँ मुभ एउटा लगभग हजुरको चाहिँ 700 जतिको आउन सक्छ। यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट चाहिँ यसले गरिरहेको छ अहिलेसम्म र यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरुन्जेलसम्म यो स्टकमा डराउनु परेन। यसमा चाहिँ मैले वाच लिस्टमा पनि अहिलेसम्म पनि राखिरहेको छु। 10,85,000 किता मात्रै सप्लाई हो। 2026 को 4 महिना 12 तारिकमा अनलक हुने यो company just to trade not for investment because यसको फन्डामेन्टल राम्रो होइन। सर्ट टर्म ट्रेड गर्ने निस्किने खालको कम्पनी हो। यसमा मुभ आउन त्यति समय नै लाग्दैन, किन भन्दा योभन्दा अगाडि पनि 560बाट एकै दिनमा यो 606मा पुगेको थियो है। त्यो बोलिन्जरको मिडल ब्यान्ड टच गरेर यसलाई ब्रेक गर्नको लागि केही शक्ति चाहिँ सञ्चित गर्दै अथवा सङ्घर्ष गर्दैछ। यसको ब्रेकआउटपछि 650को पहिलो हुँदै सेकेन्ड टार्गेट मिट गर्नेछ। वाचेसमा स्टिल राख्न मिल्छ। तपाईँ कतिमा पर्नु भएको छ भने 623 भनेपछि 600 भन्दा तलतिर चाहिँ किताहरू जोडिदिँदा पनि हुन्छ। अझै फर्स्ट भ्युवर भन्नुहुन्छ, hello sir, still holding UPCL, please review and what is better for coming Tuesday भन्नुहुन्छ। अब युपिसिएलको कुरा गर्दा अपरेटर लागेको स्टक हो मैले भनेको छु पहिल्यैदेखि, अलिक तलै हुँदैदेखि होइन। अब चाहिँ रेसिस्टेन्स एरियाको सामना गर्दैछ। यहीँबाट 2 दिनसम्म रिजेक्सन भयो। यसलाई ब्रेकआउट गर्न चाहिँ एकदम कठिन हुन्छ, असम्भव चाहिँ छैन होइन, मार्केटमा जे पनि सम्भव छ। तर पनि तपाईँसँग कति कित्ता छ होइन, केही कित्ता केही हिस्सा चाहिँ यो लेभलमा प्रफिट बुक गर्दा हुन्छ भन्ने मेरो कुरा हो। यहाँनिर रेड क्यान्डल बनेको अझै एक दुईवटा पनि रिजेक्सनका क्यान्डल बन्यो भने त अब तपाईँ निस्किनु नै पर्ने हुन्छ। एकदम ठाडो बढेको छ, यस्तो तरिकाको ट्रेन लाइन खिच्ने र यो ट्रेन लाइन भत्किएर तलतिर क्लोज गर्छ भने निस्किने नै हो। लगभग आगामी दिनमा चाहिँ तपाईँले सम्झिनुहोस् न, 420 भन्दा तल क्लोज हुने सिनारियो देख्नुभयो भने चाहिँ नबस्नु होला, फुल बुक गर्नु होला, नत्र इन्टरडे हाई बेसिसमा चाहिँ 50% बुक गर्ने, ब्रेकआउट गयो भने बाँकीलाई होल्ड गर्ने, डाउन हुन थाल्यो भने चाहिँ निस्किने। एचआरएल कतिसम्म तल झर्छ भन्नुभएको छ, 923 मैले यसको सपोर्ट बनाएको छु है, 923 यसको सपोर्ट, सरी 26 भनेको छु। त्यही लेभलमा आइसकेपछि रियाक्सन हेरेर थप डिसिजन लिनुपर्छ है त। शिवश्री सेल कि होल्ड भन्नुहुन्छ, शिवश्रीको कुरा गर्दाखेरि शिवश्री है, यसको चाहिँ बोलिन्जरको मिड ब्यान्डभन्दा तल पनि नजाने, यो 255-56 को लेभल पनि तोड्न नसक्ने यो सिचुएसन हो अहिले यसको होइन। सो हजुरले चाहिँ अहिले होल्ड नै गर्नु पर्ला है। बाइचान्स 226 को सपोर्टमा आयो भने किन्नु पनि पर्ला शिवश्रीलाई। तमोर सेल कि होल्ड भन्नुहुन्छ, तमोरमा एउटा मुभ आउला कि जस्तो थियो, फेरि हाइड्रो अलिकति सुस्ताएसँगै तमोर पनि सुस्ताएको छ। यसको त रिपोर्ट पनि राम्रो आएको छ है, रिपोर्ट पनि राम्रो आएको छ, नेटवर्थ इपिएस सबै राम्रो छ। फेरि पनि तपाईँलाई 500 को नियर आयो भने चाहिँ किन्ने मौका दियो भनेर बुझ्नु होला, त्यहाँनिर थपेर एभरेज गरेर राख्दा हुन्छ। एमसिएचएलको कुरा मैले भनिसकेँ। रिडीको सेल टार्गेट भन्नुहुन्छ, रिडी चाहिँ कुरा गर्दाखेरि यसमा चाहिँ रिजेक्सन भएको छ, एकचोटि प्रफिट बुक गर्दा होला है। यो यसको सपोर्ट थियो, 276 को ब्रेक भइसकेपछि 252 आउने सम्भावना प्रबल बन्दैछ। जिएचएल 285 को बाई के गर्ने सर भन्नुहुन्छ। जिएचएल 285 यो भने सपोर्टमै छ होइन, स्टप लस 250 हुन्छ, त्योभन्दा माथि सस्टेन हुन्जेलसम्म होल्ड गर्नुहोस् र पहिलो टार्गेट 290 तिरको राख्नु होला एलएमडीमा है। जोशी बाई गर्दा के होला, स्टप लस कतिमा गर्ने भन्नुहुन्छ। जोशी बेला बेलामा जोस देखाउने कम्पनी हो होइन, स्वाट्टै बढ्ने त्यसपछि थच्चारिने खालको कम्पनी। अहिले फेरि सर्किट लागेको छ, दुई दिनदेखि केही सिग्नल चाहिँ दिएको हो। यसमा स्पष्ट रूपमा बाई सिग्नल कहिले आयो त, जब यो ट्रेन यसरी घटेको थियो होइन, यो चाहिँ बाई सिग्नल थियो 300, त्यसपछि चाहिँ सर्किट लागेको छ। 435 पहिलो टार्गेट अनि 404 below with volume close stop loss है। त्यसको ब्रेकआउट हुन्छ भने फेरि 475 दोस्रो टार्गेट। अनि जिएफसिएल गुरु एसएफसिएल 760 को बाई छ भन्नुहुन्छ, के गर्ने होला भन्नुहुन्छ। एसएफसिएलको कुरा गर्दाखेरि एसएफसिएल फन्डामेन्टल कमजोर तर सप्लाई कम भएको कारणले मुभहरू चाहिँ अलि स्ट्रङ आउँछ यसमा, पहिला पनि एकदम तगडा मुभ आएको थियो। अहिले चाहिँ तपाईँको अब यसको नयाँ बाई पनि गर्न मिल्छ भन्छु म चाहिँ। स्टप लस तपाईँले लगभग 460 को राख्नुपर्ने हुन्छ। अस्ति 460 आउँदा एभरेज गर्नुभएको भए अब तपाईँको हेर्दा केही बढे जस्तो लाग्दैन। 460मा किन्नु भएको साथीहरूले लगभग यसको मूल्य चाहिँ 530सम्म पुग्यो, 500सम्म बेच्न पाइ नै हाल्नुभयो। झ्याप्प 40 रुपियाँ कमाउन कति गाह्रो छ होइन, यस्तो स्टकमा त्यो सम्भावना पनि रहन्छ, झ्याप्प 40-50 जाने सम्भावना पनि रहन्छ। अहिले होल्ड गर्नुहोस् होइन। पछिल्लो दिन बनेको बुलिस माराबुजी क्यान्डल पछिल्लो समय बनेको त्यसको 400 लगभग 57-60मा चाहिँ तल्लो पोइन्ट छ, त्योभन्दा तल लाग्छ भने स्टप लस गर्नुपर्ने हुन्छ अथवा हो स्टप लस गर्नुपर्ने हुन्छ, नत्र नयाँ बाई पनि गर्नुहुन्छ। फन्डामेन्टल कमजोर तर सप्लाई कम भएको कारणले मुभहरू चाहिँ बेला बेलामा राम्रै आउने गर्छ। फाइनेन्सबाट तपाईँलाई सप्लाई कम प्लस विथ फन्डामेन्टल बेटर भएको त एमपिएफएल नै हो भनेर भनिरहेको छु मैले है। यसको चाहिँ मुभ आउने बेला तगडै आउने गर्छ। दुई दिनमा यो कम्पनीले लगभग तपाईँको 560बाट बढेको कम्पनी सिधा 650 पुगेको थियो। 100 अङ्क चाहिँ दुई दिनमा झन्डै झन्डै बढेको थियो। फेरि करेक्सनमा छ, फेरि हेर्नु होला यो लेभलमा आयो भने वाच लिस्ट नै सम्झिनु भयो हुन्छ। जिएमएफआइएल 515 को बाई छ भन्नुहुन्छ। यसले पनि तपाईँको निकै नै रिपोर्ट सुधारेको हो, हेर्नुहोस् पहिलाभन्दा त धेरै नै सुधारेको हो। यसमा पनि दुई दिनमा राम्रो बढोत्तरी देख्न पाइयो, 450बाट लगभग तपाईँको 512 पुग्यो। ठिक छ, अब चाहिँ यसलाई प्यानिक हुने समयभन्दा पनि घटेको बेलामा कित्ता जोड्ने समय हो भनेर बुझेको छु मैले चाहिँ। बाइचान्स तपाईँले यो कम्पनी 435 को सपोर्टमा पाउनुभयो भने चाहिँ लिन मिल्छ। अहिले पनि तपाईँले किनेको लेभल not bad है। 480 पहिलो सपोर्ट हो, त्यसपछि चाहिँ फेरि दोस्रो सपोर्ट चाहिँ तपाईँले 460 र 435 तेस्रो सपोर्ट, यी सपोर्टहरूमा कित्ता जोड्नुभयो भने अब चाहिँ बाउन्स ब्याक हुँदा राम्रो मुनाफा हुन्छ, होल्ड गर्दा राम्रो होला। तमोर 525 को भन्नुहुन्छ, एचआइडिसिएल 313 को तमोरको कुरा गऱ्यौँ होइन हामीले। एचआइडिसिएलको कुरा गरौँ, एउटा राम्रो मुभ चाहिँ एचआइडिसिएलले समायो, त्यसपछि फेरि कमजोर बनाएको छ अहिले। एचआइडिसिएल 279मा छ, बोलिन्जरको मिड ब्यान्डभन्दा तल क्लोज भयो। अहिले तत्काललाई नयाँ बाई नगर्दा हुन्छ र स्टप लस एक हिसाबले भन्ने हो भने हिट भएको हो भन्ने लाग्छ मलाई चाहिँ है। यसले चाहिँ लगभग लगभग तपाईँको अब 280सम्म चाहिँ लगभग आउने नै हो कि भन्ने सिनारियो बढाएको छ। अब नयाँ बाईको लागि के भने तपाईँले 309 को ब्रेकआउट गर्नुहोस् कि भने चाहिँ 280 को सपोर्टतिर चाहिँ बल्ल हेर्नुहोला। ट्रेन्ड चाहिँ यसले अलिकति कमजोर बनाएको छ पछिल्लो समय।
सिएचएलको कुरा छ, राइटकै लागि भनेर चाहिँ नबस्नु होला। यो स्विङमा निस्किने एउटा सर्किट पछि थोरै केही सेलिङ आएको छ। अब यदि यो कम्पनीले 500 भन्दा तल क्लोजिङ दिन थाल्यो भने निस्किनु होला, नत्र राख्दा पनि भयो। टार्गेट 550, राइटभन्दा अगाडि त्यतातिर पुग्छ भने बुक गरेर निस्किनु होला। एमआरएसलाई के भयो सर हेरिदिनुहोस् भन्नुहुन्छ। यसको टेन्सन नलिनु पर्ला, रिपोर्ट पनि राम्रै आएको छ, अहिले राम्रो करेक्सनमा पनि छ। हजुरले चाहिँ 550तिर चाहिँ बसेर वा त्यो तपाईँको 519मा पनि अर्को सपोर्ट छ, अहिले सपोर्टतिर छ है। हजुरको 560को सपोर्ट सम्झिनुहोस्, त्यसपछिको सपोर्ट भनेको 518तिर छ। यहाँनिर 50% अनि यो चाहिँ 515तिर 50% गरेर बाई गर्दा पनि फरक पर्दैन। फन्डामेन्टल राम्रो भएको कम्पनी हो, आत्तिनु परेन। यो लेभलमा चाहिँ अब तपाईँ प्यानिक नबन्नुहोस् भन्ने सुझाव मात्रै पेस गर्न चाहेँ मैले। धैर्यता खोज्यो अब स्टकले। सर एलइसी सेल टार्गेट भन्नुहुन्छ। एलइसीको कुरा गर्दाखेरि 225मा छ, 26मा छ। यसले लगभग तपाईँको यो लेभल तोड्न सकेन 245 होइन। पछिल्लो समय लगभग 200तिर बाई गर्नुभएकोले त बुक गरी नै रहनुभएको देखिन्छ। अब 221 भन्दा पनि तलतिर लाग्न थाल्यो भने फेरि सुस्ताइ नै हाल्छ। त्यसमा के गर्न सक्छ भने इन्टरडे हाईमा 50% बेच्नु नै अहिलेको विकल्प हो है। त्यसपछि फेरि यदि 245लाई ब्रेक दिन्छ भने जाने, 42लाई ब्रेकआउट दियो भने जाने, नत्र भने 50% इन्टरडे हाई बेसिसमा बेच्ने। यदि 220 भन्दा पनि तल तल क्लोजिङ दिन थाल्यो भने पुरै बेच्ने। This is strategy है। एचइआईको बाई भन्नुहुन्छ। एचइआई इन्भेस्टमेन्टको लागि राम्रो बाई जोनमा आयो भनेर केही समय अगाडि मैले भनेको थिएँ, फेरि घटेको छ। फेरि पनि तपाईँले 560तिर आएको बेलामा चाहिँ किता जोड्नु भयो हुन्छ लङ टर्मको लागि है, not for trade, ट्रेडको लागि त्यति राम्रो होइन। एमसिएचएलको बाई जोन मैले भने, एमसिएचएल मजाले अहिले पनि किता जोड्दा हुन्छ 600को नियरमा। जिएमएफबिएस 1900 तर तलको बाई छ, धेरै प्यानिक गरायो, अब कहिले पुग्ला 1900तिर पनि मैले बेच्दा हजुरले किने जस्तो भएछ है। मैले चाहिँ बेचेर फेरि अहिले चाहिँ नयाँ इन्ट्री गरेको छु थोरै थोरै किता। अहिले चाहिँ बाई जोनमा छ जस्तो लागेर मैले जहिले पनि यो 1500तिर चाहिँ बाई अर्डर राखिरहेको हुन्छु, धेरै त होइन, धेर थोर किता चाहिँ मैले पनि निकै ट्रेड गरिरहने स्टक हो यो चाहिँ। अब 19तिर भनेपछि 1500मा तपाईँले एभरेज गर्नै पर्ने हुन्छ है, नत्र तपाईँलाई खासै मुनाफा निकाल्न गाह्रो हुन्छ। बढ्न समय लाग्दैन नि सर यो स्टक, धैर्यताको कुरा हो है। यहाँबाट कति दिनमा बढाएको थियो हेर्नुहोस् त, 1500बाट लगभग लगभग 1957तिर चाहिँ एकै हप्तामा पुगेको थियो। अनि त्योभन्दा अगाडि कति समय प्यानिक बनाएको छ त्यो पनि हेर्नुहोस्, त्यसपछिको मुभ हेर्नुहोस् है। त्यस कारणले यहाँ केही साइडवेज चल्छ नै, त्यसपछिको मुभ बबाल नै हुन्छ। रिपोर्ट त्यति नराम्रो पनि छैन। नमस्ते सर, राम्रो बोनसको लागि दुईवटा स्टक भनिदिनुहोस् भन्नुहुन्छ है। तपाईँ ढुक्क भएर किन्ने राम्रो बोनसको लागि एउटा केएसबिबिएल लिनुहोस्, सस्तो राम्रो विकास ब्याङ्कबाट 50 भित्र सकेसम्म लिनुहोस्। अर्को चाहिँ सानिमा ब्याङ्क लिनुहोस् कमर्सियल ब्याङ्कबाट। दुवै आफ्नो सेक्टरका राम्रो बोनस क्षमता भएका कम्पनीहरू हुन्, दुवैको क्षमता 16-17 भन्दा माथि नै छ। ल, साहस के गर्ने हो सर अहिले भन्नुहुन्छ। साहस अहिले होल्ड नै गर्ने हो होइन, साहसमा सोचे जस्तो मुभ नै आएको छैन अझै, र त्यो आउन बाँकी नै छ भन्ने लाग्छ। दुई दिन बढ्यो, त्यसपछि फेरि मुन्टिएर तलै आइपुगेको छ है। अलिकति यसको मुभ चाहिँ त्यति तगडा भएन, फन्डामेन्टल निकै राम्रो छ। सो मैले चाहिँ होल्ड नै गर्ने हो, इन्भेस्ट पनि गर्न मिल्छ भन्छु यो कम्पनीमा है। 500 अथवा सोभन्दा तल आइरहँदा लङ टर्मको लागि पनि किनेर राख्दा राम्रो होला। नमस्ते भन्नुहुन्छ अनिता म्याम, नमस्ते। भोलिको लागि trading stock for short term trade एउटा एमसिएचएल मैले अघि नै भनेँ होइन, सर्ट टर्मको लागि। अरू चाहिँ सेक्टर वाइज पनि धेरै छन्। एउटा हजुरले अब यो एसिएल बिएसएल फेरि पनि राम्रो सपोर्टतिर आउन थालेको छ, यसलाई हेर्नुभयो हुन्छ यो लेभलमा है। 1000को नियर जब जब आउँछ यसलाई किता जोड्न मिल्छ। दुईवटा भयो सायद हजुरलाई पुग्यो कि। अनि त्यसपछि हजुरको एउटा एमडिबी है त, यो चाहिँ एमडिबी पनि खासै बढेको छैन। एमडिबी पनि तपाईँले कहाँ जोड्ने त, 585 86मा फेरि पनि आउँछ भने जोड्नुहोस् किता। अझ तल आएर 557मा आउँछ भने अझ गजब, तपाईँलाई समय मौका भयो होइन, यसलाई विशेष वाचमा राख्नुभयो हुन्छ। एनएमआइसी सेलिङ भन्नुहुन्छ। एनएमआइसी अब यसको टार्गेट सार्गेट हुँदैन के अरे सर है, जबसम्म सर्किट लाग्छ हामीले होल्ड नै गर्ने, सर्किट बन्द भएपछि बेच्ने गर्दा राम्रो होला भन्ने लाग्छ है। 2400 पुगिसकेको छ। एनजिपिएलको टार्गेट भन्नुभएको छ। एनजिपिएलको टार्गेटको कुरा गर्दा अब यसमा चाहिँ अलिकति ट्रेन्ड कमजोर बनाएको छ। अहिले नयाँ इन्ट्री नगर्नुहोस्। इन्ट्राडे हाई बेसिसमा चाहिँ 200, 396, 400को नियरमा 50% बेच्नु पर्यो। त्यसपछि तपाईँको हेर्नुहोस् है, यसले यो ट्रेन्ड लाइन भत्कायो भने चाहिँ कुरो बिग्रिन्छ है। अब एक दिन रेड क्यान्डल भएर अन्तिम क्लोजिङभन्दा तल बस्छ भने यसमा लगभग 360सम्मको करेक्सनको अपेक्षा गर्न सकिन्छ। अब नयाँ इन्ट्री चाहिँ के भने 400को ब्रेकआउट पछि हो है, होइन भने सपोर्टतिर हो है त। अब बेच्ने किन्नेको डिसिजन हजुरले लिने हो। सिटी टार्गेट भन्नुहुन्छ। सिटी यसले अन्तिम दिनमा बुलिस इन्गल्फिङ क्यान्डल बनाएको छ होइन, तर कुरो के छ भन्दा अघिल्लो दिन फाइनान्समा पनि त्यस्तै खालको भएको थियो सिनारियो, होटलमा देखिएको छ। यो लेभल तोड्न निकै गाह्रो छ यसले 885। अब भोलिको दिनमा 885को ब्रेकआउट भयो भने लास्टतिर बाई गर्दा पनि, माथि नै बाई गर्दा पनि केही हुँदैन, लगभग 1000को टार्गेट राख्नु होला। त्यस्तो भयो भने चाहिँ त्यो हुन सकेन फेरि पनि भने यो कम्पनीले दिनेछ तपाईँलाई करेक्सन फेरि पनि उहीँ 825-26 तिरको है त। नमस्ते सर, अपी 313को बाई छ, आज नि 313मै छ भन्नुहुन्छ। अपी एकदम बिस्तारै मुभ गर्ने कम्पनी हो, सप्लाई बढी छ होइन। अपीको कुरा गर्दाखेरि एकचोटि प्रफिट बुक गर्नुपर्छ यस्तो बेलामा भन्ने लाग्यो है मलाई चाहिँ। अब बाँकी डिसिजन हजुरको। टिभिसिएल के गरौँ भन्नुहुन्छ। टिभिसिएल त्रिशुली जलविद्युत 500को सपोर्ट छ है, यो सपोर्टमा आइपुगेको छ। फन्डामेन्टल खासै राम्रो त होइन। 37 मेगावाटको प्रोजेक्ट हो, 26,84,000 किता सप्लाई छ। 26मा लकिङ खुल्ने भनेपछि यसमा फेरि एउटा मुभ चाहिँ आउनु पर्छ, आउँछ नै पक्कै पनि है। हजुरले चाहिँ 800 यो लेभल 443को सपोर्टतिर आउँछ भने गजबले किता जोड्न सक्नुभयो। अनि अहिले पनि बाई गर्न मिल्यो, स्टपलस चाहिँ राख्नु होला। स्टपलस कहाँ राख्ने त भन्दा पछिल्लो समय बनेको लोमा राखिदिनु भयो हुन्छ। 490 भन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने चाहिँ निस्किने, अनि फेरि नयाँ इन्ट्री चाहिँ 440तिरको बन्छ। अहिले होल्ड गर्ने। निफ्रा सेलको होल्ड भन्नुहुन्छ। निफ्राको कुरा गर्दाखेरि निफ्राको कुरा गर्दाखेरि हजुरको यसको पनि तत्काललाई मुभ चाहिँ अलिकति कमजोर भयो, बोलिन्जरको मिडल ब्यान्डभन्दा तलतिर आयो। फाइदा छ भने एकचोटि बुक गरेर अन्त्यतिर लाग्दा पनि भयो है। अहिलेलाई चाहिँ सर्ट टर्मको लागि फेरि सेन्टिमेन्ट अलिकति बिग्रिएको छ। सर्ट टर्मको लागि फेरि बोलिन्जरको मिड ब्यान्डभन्दा माथितिर लाग्यो भने चाहिँ जाने, होइन भने 270तिरको सपोर्टतिर आयो भने रिएटको लागि हेर्ने, त्यो गर्दा बेटर होला। बिपिसिएल भन्नुहुन्छ। बिपिसिएलले राम्रो मुभ दिइसकेको छ है। अब धेरै बढेको कम्पनीमा धेरै फोकस नगर्नुहोस् है। यहाँबाट राम्रै बढेको हो, रेसिस्टेन्समा छ, प्रफिट बुक गर्दा हुन्छ एकचोटिलाई, त्यसपछि ब्रेकआउट भयो भने जाने, नत्र छोडिदिने। युएसएचइसीको सेल टार्गेट भन्नुहुन्छ। USHEC upper Solu hydro electricity, अब यसको हेरौँ है, 19 लाख किता 25को अब अनलक हुने समय आयो, नजानुहोस् भन्छु मेरो सुझाव चाहिँ है। एमकेएससीको एनालाइसिस भन्नुहुन्छ। यसले पनि पछिल्लो समय चाहिँ राम्रै गिरावट थियो, किनभने राम्रो बढेको थियो, राम्रो बढेपछि राम्रै तरिकाले घट्छ होइन, त्यो त सामान्य नियम नै भइहाल्यो, बढ्न सकिरहेको छैन। अब नयाँ इन्ट्री पनि गर्न मिल्यो, स्टप लस चाहिँ राख्नु होला तपाईँले। लगभग हजुरको क्लोजिङ बेसिसमा चाहिँ यो कम्पनीले लगभग यो 450 भन्दा तल विथ भोल्युम ब्रेक डाउन हुन थाल्छ भने निस्किने गरी टार्गेट फर्स्ट 490, सेकेन्ड चाहिँ तपाईँले 540देखि 50को टार्गेट राखेर इन्ट्री पनि गर्न मिल्छ। 26मै लकिङ खुल्ने हो, फन्डामेन्टल खासै राम्रो भने होइन है, just to trade not for investment. Sale र शिवश्री सेलर होल्ड भन्नुहुन्छ। सेल र शिवश्रीको कुरा मैले गरिसकेँ होइन, सेलको गरिएन क्यारे, शिवश्रीको त भइहाल्यो। सेलले एउटा मुख त दिएकै हो राम्रै होइन। अब हजुरको चाहिँ एक हिसाबले भन्यो भने पार्सलले बुक गर्दा नै राम्रो होला। त्यसपछि फेरि रिटेस्टको लागि 265तिर आयो भने नयाँ बाई पनि गर्न सकिन्छ। अब भोलिको दिनमा चाहिँ 286 भन्दा माथि क्लोजिङ दिन थाल्यो भने हामी टार्गेट 320 फर्स्ट हुन्छ। पार्सलली इन्टरडे हाई बेसिसमा बुक गर्ने 30%देखि 50%, बाँकीलाई चाहिँ यदि भोलिको दिनमा फेरि क्लोजिङ चाहिँ 286 भन्दा तल नै बस्न थाल्यो भने पुरै बेच्ने अन्तिमतिर, त्योभन्दा माथि माथि सस्टेन हुन थाल्यो भने चाहिँ 50% होल्ड नै गर्दा हुन्छ है। म चाहिँ प्रायः त्यस्तै गर्ने गर्छु स्टकहरूमा चाहिँ। एनएचपिसीको बाईको लागि हेरिदिनुहोस् भन्नुहुन्छ। एनएचपिसीको नेसनल हाइड्रो पावर अहिले नजानुहोस्, रिजेक्सन भएको छ, अहिले नजानुहोस्, करेक्सन पछि जानुहोला। पिएमएलआई बढ्न सकेन, साइड बस्यो, यसको टाइम कहिले आउला भन्नुहुन्छ। पिएमएलआईले बेला बेलामा समय दिएकै हो भने बहुत राम्रो मुभ दिने गर्छ यो कम्पनीले। अब तपाईँलाई थाहै होला यो कम्पनी चाहिँ कस्तो भन्दाखेरि यदि लाइफ इन्सुरेन्स राम्रो बढ्छ भने सबैभन्दा छिटो यही बढेको हुन्छ, भोलाटाइल पनि एकदम छ। 540तिर बाई गर्न पनि मिल्यो, त्योभन्दा तल स्टप लस हुन्छ। टार्गेट फर्स्ट चाहिँ तपाईँको 584को हुन्छ। अहिले होल्ड नै गर्ने बेलामा हामी छौँ। ऊर्जा समता एसएफसिएल बिएफसी एन्ड एमकेएससीमा कुनमा व्याक कम गर्दा बेस्ट होला? समता है, अहिलेको अवस्थामा समता एकदम घट्या छ, समता एभरेज कम गर्नुहोस्। बढ्न थाल्यो भने समय पनि लगाउँदैन यसले होइन। तपाईँले अस्तिको दिनमा पनि बढ्दाखेरि एकै दिनमा लगभग तपाईँको 736बाट बढेर 83 पुगेको थियो। यसमा एकदम आउन सक्ने लेभल 700 पनि देखिया छ देखिन चाहिँ, तर बिस्तारै एभरेज गर्नुहोस् न, एग्रेसिभली नगरेर होइन। 700तिर आयो भने त गजब नै भइहाल्यो, त्यतातिर आउँदा एभरेज गर्नुभयो हुन्छ। तमोर किन होला यसरी घटेको? भोल्युम चाहिँ बढ्दा 80K थियो, घट्दा थोरै छ भने अकुमुलेसन देखिन्छ तमोरमा है। एएचपिसी राम्रो अकुमुलेसन भइरहेको देखिएको छ, कति लिँदा हुन्छ भन्नुहुन्छ। एएचपिसी त अब हाई क्याप हो होइन, एएचपिसी भन्दा बरु तपाईँसँग तमोर रहेछ, तमोरलाई नै फोकस गर्नुहुन्छ कि अब यो त रेसिस्टेन्स एरियातिर छ, अब चाहिँ गाह्रो छ यसमा है। मैले यसमा भन्दा तपाईँसँग भएको तमोरलाई नै बरु थप्नुहोस् भन्ने सुझाव। मार्केट कहाँबाट कहाँ जम्प हान्छ बुझ्नै गाह्रो भयो गुरु, फाइनेन्समा फेरि फसियो भन्नुभएको छ। यस्तो फस्नबाट बच्नको लागि मैले एउटा उपाय भन्छु ल, मैले गर्ने गरेको एउटा उपाय भन्छु। लामो समयको गिरावटपछि अथवा भनौँ न तपाईँ के गर्नुपर्ने हुन्छ भन्दा कुनै स्टकमा फसिरहनु भएको छ, सेक्टरमा फसिरहनु भएको छ भने कहिलेकाहीँ तपाईँलाई मौका चाहिँ आइरहेको हुन्छ क्या। जस्तो तपाईँको मसँग मैले जे गरेँ त्यो भन्छु, अब तपाईँले यसलाई कसरी बुझ्ने होइन। सिटी छ मसँग 1000 किता थियो भनौँ न, र मेरो यसमा बाई चाहिँ यति तलैतिरको हो, म तल आउँदाखेरि बाई गरिरहेको हुन्छु यसमा ट्रेडको लागि प्रायः धेर थोर। अनि हिजोको बढोत्तरीमा चाहिँ मैले 874मा बेचिदिएँ 500 किता होइन, अलिकति फाइदा पनि भयो। अब मैले के गर्छु त भन्दा के भने 888को ब्रेकआउट पछि 500 थप्छु, कि भने फेरि पनि त्यही ठाउँमा आउँछ अनि किन्छु है। त्यो भयो भने चाहिँ म यदि बाइचान्स यो घट्न थाल्यो भने तल आउँदा किन्ने पैसा पनि भइहाल्यो, अलिकति नाफा पनि आइहालेको छ होइन। ब्रेकआउट भयो भने अब कतिपयले के सोच्नुहुन्छ त भन्दा ओहो नबेचेको भए मलाई कति राम्रो फाइदा हुन्थ्यो, यो खालको रिग्रेसन मलाई चाहिँ हुँदैन। त्यो एउटा मेरो स्ट्राटेजी हो, म आफ्नो स्ट्राटेजीमा म खुसी छु होइन। सकेसम्म लस मलाई भएको छैन, किन भन्दा मलाई धेरै ग्रिड पनि छैन र कतिपय स्टकहरूमा लामो समयसम्म पोर्टफोलियोमा ठुलो लस बियर गरेर पनि म चुपचाप बसेको छु र लामो समयपछि त्यस्तो खालको स्टकहरूमा राम्रै मुभ पनि मैले खाएको छु होइन। त्यस कारणले त्यो धेरै ओभर ट्रेडिङ गऱ्यो भने चाहिँ दुःख पनि पाइने, ओभर एक्सपेक्टेसन राख्यो भने पनि एकदमै लस खाने गरेको मैले देखाएको छु। मैले अपनाउने चाहिँ त्यस्तो हो सर है। अस्ति चाहिँ तपाईँको फाइनेन्समा राम्रो मुभ गरेको थियो होइन, मसँग प्रफेल थियो लामो समयदेखि, प्रफेल चाहिँ मसँग धेरै घाटा त थिएन, अब यही लेभलमा म अब जाँदैन कि भनेर यो 510-12 कतिमा चाहिँ मैले बाई गरेको, अनि ठुलै लस भयो भनौँ न, धेरै किता हुँदाखेरि चाहिँ। अनि मैले चाहिँ अरू पनि छ मसँग फाइनेन्सहरू, यो चाहिँ प्रफेललाई मैले हिजो लगभग लगभग अस्ति टुप्पैतिर मैले बेच्न सकेको थिएँ, 530देखि माथि नै बेचेको, मलाई एकदम खुसी भयो नि त होइन। योभन्दा बढेकै भए पनि म दुःखी हुन्थेन, किनभने फाइनेन्स बढ्थ्यो भने मसँग फाइनेन्स अरू पनि थियो र यसबाट फसेको निस्किन सक्नु पनि कहिलेकाहीँ खुसी हुन्थ्यो, धेर थोर फाइदा पनि आइहाल्यो। यो तरिकाले जानुभयो भने चाहिँ तपाईँ फसेको फसै गर्नुहुन्न क्या, थोरै ग्रिड कम गरौँ होइन। अनि म कम नाफा कमाउँछु तर घाटा एकदम खान नसकेसम्म भन्ने हिसाबले तपाईँ उदार तरिकाले सोच्नुहोस्। मार्केटबाट चाहिँ तपाईँ खुसी पनि प्राप्त गर्नुहुन्छ, धेर थोर नाफा पनि खानुहुन्छ। धेरै जसो चाहिँ दुखी को हुनुहुन्छ भन्दाखेरि कसैले भनेर किन्यो त्यो बढ्यो भने चाहिँ आफ्नै तरिकाले किनेर मैले बढेको भनिदिने, कसैले भनेर किन्यो किन्ने बेलामा चाहिँ अनि घट्यो भने चाहिँ तथानाम उसलाई गाली गर्नतर्फ लाग्ने, आफ्नो स्ट्राटेजी के हो थाहा छैन होइन। उसलाई गाली गरेर त स्टक बढ्ने होइन नि त, मैले के सोचेर किनेको थिएँ त्यो भएन, म के गर्ने त अब भन्नतर्फ लाग्नु पऱ्यो नि त। कि अनि आफ्नै हिसाबले किन्दाखेरि पनि चाहिँ कहिले के हुन्छ भन्दाखेरि ओभर एक्सपेक्टेसन राख्ने, स्टक चाहिँ 30% बढिसक्यो बेच्न डराउने होइन, अझ यो त यति सय पुग्छ अरे उति सय पुग्छ अरे भन्ने। म त भन्छु 10% भन्दा बढी प्रफिट भइसकेपछि हामीले एकदम दाउ हेरेर बस्नुपर्छ, कहाँनिरबाट घट्न। 10% प्रफिट भयो कि बेचिहाल्नुहोस् म भन्दिनँ होइन, फेरि आफूले पर्सेन्टेजको आधारमा मात्र पनि हेर्नु भएन होइन, पर्सेन्टेजको सवालमा त्यो भइहाल्यो। नत्र भने त तपाईँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँ बराबरमा आउनुभयो तर तल घटेको बिन्दुबाट चाहिँ तपाईँको मूल्यमा आउँदा एकदम ठुलो मुभ आइसकेको छ भने त हामीले मलाई फाइदा भएको छैन, मलाई चाहिँ जम्मा 1% 2% 3% फाइदा छ भनेर पनि भएन नि त होइन। त्यस कारणले यी धेरै कुराहरू छ बजारमा ख्याल गर्नुपर्ने होइन। यी कुराहरू नोटिस गर्नुभयो भने चाहिँ तपाईँलाई बेटर नै होला भन्ने कुरा चाहिँ थोरै सेयर मात्रै गर्न चाहेँ। सेयर शिवश्रीको अब लाइफ र नन लाइफमा बिग मनी भन्दा पनि हामी अगाडि लाग्नु पर्यो सर, दुई चारवटा बेस्ट स्टक भनिदिनुहोस् न भन्नुहुन्छ। हो, बिग मनी आउन्जेलसम्म त हामी माथि परिसक्छौँ, किन्ने त लाइफ र नन लाइफमा यही बेलामा हो है। म केही स्टक भनिदिन्छु, एकदम तल आइरहेको एउटा स्टक चाहिँ एचइआई पनि हो, अन्डर भ्यालुडै लाग्छ मलाई यो स्टक एउटा है, धेरै तल आएको छ कि माथिबाट हेर्नुहोस् त 800बाट 500तिर आउन आँट्नु पनि सामान्य कुरा हो त। तल्लो बिन्दु पनि धेरै तल छैन, फन्डामेन्टल नराम्रो पनि होइन, राम्रो छ, लाभांश नदिने पनि होइन, दिन्छ होइन। म त सस्तो राम्रो नै जानुहोस् भन्छु। एउटा यो भयो, अर्को सानीमा जिआइसी छ है, अर्को युनाइटेड अजोड भन्ने छ, सानीमा जिआइसीको राइटको प्रसङ्ग पनि छ, ढिलो चाँडो त्यो खाए पनि फरक पर्दैन यो मूल्यमा किनेर। अनि युनाइटेड अजोडको पनि राइटको प्रसङ्ग छ, यो पनि धेरै सस्तो भएर बसिरहेछ है। अलिक रिनाउन्ड कम्पनी किन्ने हो भने एनआइएल पनि छँदैछ, अब थोरै घट्छ, यसको 7% कतिको बोनस थियो, अब समायोजित मूल्यपछि केही डाउन हुनसक्छ, त्यही मौकामा चाहिँ किता जोडिदिनु भयो भने राम्रै होला लाइफमा होइन, यसरी नन लाइफमा। अब लाइफ इन्सुरेन्समा चाहिँ अब आइएमई लाइफ लामो समयदेखि राम्रो सपोर्टमा छ, सूर्य ज्योति लाइफ यस्तो घटेर बसेका स्टकहरू बाई गर्नुहोस्, केही फरक पर्दैन। सिएलआई भयो होइन, आरएनएलआई यिनी नै मध्येबाट जाँदा हुन्छ, यिनी नै मध्येबाट जाँदा हुन्छ। धेरै माथिको महँगो मूल्यकै किन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन है सर, मेरो धारणा मैले दिएँ। सर नमस्ते, टिपिसी 555 को बाई छ, राइट खाँदा ठिक होला कि नाइ? बुक अब यो टिपिसी हेरौँ। राइट अगाडि चाहिँ अलिकति राम्रो मुभ आउँछ भने राइट नखानुहोस् भन्छु मैले चाहिँ है। टिपिसी एक हिसाबले मुभ आइ पनि सकेको छ कि हेर्नुहोस् त, यो त यसको रियाक्सन त 500बाट हो नि त, 600 त पुगिसकेको हो नि त। राइटको पछाडि नलाग्नु होला, अब कहाँसम्म पुग्छ अलिकति माथि गएको बेलामा बेचिदिनुहोस् भन्ने सुझाव हो मेरो त है। मैले राइटको पछाडि लाग्नु हुँदैन भन्छु। एनएफएस कतिसम्म तल झर्ला भन्नुहुन्छ। अब एनएफएसको कुरा गर्दाखेरि एनएफएस अब हेर्नु है, एनएफएसको कुरा गर्दा यस्तो स्टकमा फँसेका साथीहरूले कति पीडा छ भन्ने कुरा त उहाँहरूलाई नै थाहा छ होइन। फेरि पनि अब सपोर्ट योभन्दा अगाडिको डाउन नै हो 587, बढ्न थाल्यो भने पनि मुभ चाहिँ एकदम छिटो आउँछ यसमा। 590बाट अस्ति कति पुग्यो त भन्दाखेरि 680, 100 अङ्क बढाएको थियो दुई दिनमा। यो उछालहरू चाहिँ बेला बेलामा आउने गर्छ। फेरि पनि 600भन्दा तल गयो भने चाहिँ अब चाहिँ किन्नको लागि हेर्नुपर्छ भन्छु म त है। ठुलो करेक्सन भएको छ, सिचुएसन हेरेर 600 मुनि चाहिँ अलिअलि बाई गर्नुपर्छ। एमबिजेसी हाइड्रो पावर एनालाइसिस गर्नु पर्यो भन्नुहुन्छ। एकदम सप्लाई बढी भएको तर अहिले निकै तल्लो मूल्यमा रहेको कम्पनी हो एमबिजेसी है। बाई गर्न मिल्छ भन्छु म त। यतातिर किता जोड्नुभयो भने 310तिर बेला बेलामा राम्रै मुभ आउने कम्पनी हो। एकदम ठुलो प्रोजेक्ट हो यो, 102 मेगावाटको भनेपछि अब कुरा बुझ्नुहोस् 6 करोड किता छ फेरि है, एकदम ठुलो किता छ। अलि मिड र लङ टर्म सोच्नुहोस्, सर्ट टर्मभन्दा पनि। हाइली भोलाटाइल, हेर्नुहोस् त कति भोलाटाइल छ, अब आफै बुझ्नुहोस् यसलाई होइन, समय आउँछ यसको। एमएसएलबी भन्नुहुन्छ, एमएसएलबीको पनि रिपोर्ट त राम्रै आयो अरे होइन। एमएसएलबीको रिपोर्ट राम्रो आएपछि अलिअलि बढ्या पनि थियो, बढेर त्यसपछि फेरि घटेछ है। फेरि पनि बाइजोन चाहिँ यसको 1139 हो। थर्ड क्वार्टर रिपोर्ट यसको चाहिँ टोटल किता 11,10,000 किता हो होइन, अनि मूल्य 1200 छ। फन्डामेन्टल अवस्था हेर्नु छ भने 14 14, यसको वितरण मुनाफा 16, 194को नेटवर्थ, एनपिएल 4.9 छ, not bad है। एफपिओ आएको थियो यसको, त्यही भएर यो धेरै ठुलो अङ्कले घटेको थियो।
आरएनएलाई एसएनएलाई बाई गर्दा हुन्छ भन्नुहुन्छ। मेरो पहिलो रोजाइ चाहिँ आरएनएलाई छ, अहिले बोनस पनि छ, बाई गर्न मिल्छ है। एसएनएलआईको चाहिँ अलिकति रिपोर्ट्स खस्कियो कि अहिले हेरौँ है यसको के छ अवस्था। अहिलेको अवस्थामा आरएनएलआई ठिक होला सर है। एसएनएलआई 1 करोड 19 लाख थर्ड क्वार्टर अपडेट गराएको रहेनछ। अहिलेको अवस्थामा यसलाई भन्दा आरएनएलआई है त मेरो सुझाव चाहिँ। एचपिपिएल बाई जोन हेरिदिनुहोस् भन्नुहुन्छ। एचपिपिएल त अब सर्किट लाग्यो क्यारे होइन, ए सरी एचपिपिएल भन्न आयो, अर्को कुन चाहिँले लागेको थियो म झुक्किएछु। यो त सेल गर्ने भनेर बारम्बार मैले यो लेभलमा ठोकिसकेपछि भने अब नबाई गर्नुहोस् अहिले है, अहिलेलाई बाई नगर्नुहोस्। यसरी घटिरहेको don't catch the falling knife है, कहाँसम्म फल हुन्छ छोडिदिनुहोस्। अनि अब यसको सपोर्टहरू हेर्नुहुन्छ भने 478, 440 र 400मा छ, त्यतैतिर आउन सक्छ यो कम्पनी है। ठुलो मात्रामा चाहिँ यो पम्प भएर अहिले डम्प हुँदैछ। ल यति भने मैले जिज्ञासाहरू सबै जोडेँ। आज मैले बुलिस इन्गल्फिङ क्यान्डल बनेका स्टकहरू बेस्ट अफ the best एउटा रोज्छु भनेको थिएँ। सिटी होटल, सिओआरबिएल, जिबिबिएल, कामना सेवा, एमइएल, एनएबिबिसी र ओएचएलमा देखिएको छ bullish engulfing candle. City hotel, city होटलमा चाहिँ तपाईँले जान मिल्यो, तर स्टप लस राख्नुहोला। यदि यो कम्पनीले 824-25 भन्दा तल क्लोजिङ दिन थाल्यो भने निस्किने तरिकाले just to trade not for investment, पहिलो टार्गेट 919 जति, 1960 हुँदै 1000सम्मको टार्गेट राखेर जान मिल्छ। अनि सिओआरबिएलमा मेरो कुनै रिकमेन्डेसन छैन। जिबिबिएल बाई गर्न मिल्छ है, बाई गर्न मिल्छ। स्टप लस राख्नुहुन्छ भने 385 बिलो विथ भोल्युम क्लोजमा स्टप लस, 420को पहिलो टार्गेट, 460 दोस्रो। त्यसपछि कामना सेवा मेरो एकदम one of the best stock हो है, मजाले बाई गर्न मिल्छ। स्टप लस राख्नुहुन्छ भने 420 भन्दा तल भोल्युम सेट लाग्छ भने स्टप लस हुन्छ। 480 पहिलो टार्गेट राख्नुहोस्। अनि त्यसपछि तपाईँको 520 जतिको दोस्रो, लङ टर्ममा 600-700को पनि टार्गेट राख्न मिल्यो। 15% भन्दा बढी लाभांश क्षमता छ। यो इन्भेस्टमेन्टको लागि पनि 450 मुनि किनेर राख्दा हुन्छ। एमइएल पनि बुलिस इन्गल्फिङ बनेको 318 छ, स्टप लस 304को राखेर बाई गर्न मिल्छ। 340 पहिलो टार्गेट हुँदै तपाईँले लगभग लगभग 380सम्मको टार्गेट राख्न मिल्यो। एनएबिबिसीमा नो रिकमेन्डेसन। ओएचएल राम्रै अङ्कले बढेको छ, स्टप लस राख्नुपर्ने हुन्छ तपाईँको 483 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले लगभग लगभग तपाईँको 1040 जतिको टार्गेट लिएर जान मिल्यो। अब यसमध्ये बेस्ट अफ the best मेरो एक नम्बर चोइसमा चाहिँ बुलिस इन्गल्फिङ प्याटर्न बनेकोमा चाहिँ एक नम्बर चोइस कामना सेवा है। यो स्टकहरूमध्ये सबैभन्दा एक नम्बरमा कामना सेवा अनि जिबिबिएल सुरक्षित हिसाबले चाहिँ, अनि एकदम टाइटली स्टप लस राखेर ट्रेडको लागि सिटी 1 2 3 मेरो रोजाइको स्टक यही हो। एमइएल पनि not bad है, एमइएल पनि हजुर जान सक्नुहुन्छ, स्टप लस चाहिँ राख्नु होला 305 भन्दा तल लाग्यो भने 340देखि 60 हुँदै 400 जतिको टार्गेट राख्न मिल्यो। एकदम अलिकति बढी सप्लाई चाहिँ छ यसमा है त। इन्भेस्टर प्लस ट्रेड दुईटैको लागि कामना सेवा र जिबिबिएल, ट्रेडको लागि सिटी र एमइएल मात्र ट्रेडको लागि है दुईटा चाहिँ। हस् त, ओझेल परेँ, यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।